2020 सफल पारौँ आन्टी। भिजिट नेपाल 2020 सफल पारौँ आन्टी, सरकारले नै बजाइसक्यो घोषणाको घन्टी। चितवनको कफी बेचौँ, इलामको चिया, बटुलेर राख्न सक्छौँ विदेशीले दिया। तर सबैभन्दा बढी हामीलाई विदेशीले दिनुपर्ने, स्वदेशीले दिनुपर्ने सबै क्रिकेट रङ्गशालाको लागि हामीले खर्च गर्नुपर्ने अवस्था छ। यो एउटा महान अभियानमा म पनि सामेल हुन पाएकोमा मलाई बधाई छ। एकचोटि सानो सानो ताली बजाइदिनुहोस्। यो ठिक छ। यसरी कार्यक्रममा अगाडि आएर बोल्ने बित्तिकै तपाईँ आउनुभयो। प्रायः जसो यो अगाडि आउने बित्तिकै चाहिँ मञ्चमा उपस्थित हुनुभएका आसीन फलाना तिलाना ढिस्काना भन्नुपर्ने अनि कसैको नाम छुट्ला कि कसको दोहोरिएला कि कोही नछुटुन् कोही नदोहोरिउन् भन्ने चाहिँ एउटा चिन्ता हुन्छ। अस्ति भर्खरै मात्रै यो 3 नम्बर प्रदेशका मुख्यमन्त्रीले भन्नुभयो, आउने आफ्नो कुरा राख्ने सिधै घर जाने, बिचमा कसैलाई सम्बोधन गर्ने होइन, समय पुग्दैन, विदेशीबाट सिक्नुपर्छ भन्नुभयो। हामीले आफ्नो बानी सुधार्नुपर्छ भन्नुभयो। तर मेरो त्यो बानी सुध्रिएको छैन। त्यही भएर म भन्न चाहन्छु, यस कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका, घुसुल्टिएका, पसारिएका मेरो आदरणीय ज्यू, माननीय ज्यू, पदनीय ज्यू, ढोगनीय ज्यू, उठनीय ज्यू, बसनीय ज्यू, देखनीय ज्यू, आगन्तुक एवं गगन्तुक ज्यूहरू, त्यसै गरी editor, editor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, अनि भुँडीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता र नेतासम्म कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार्नुहोस् होइन के पारा हो यो भन्ने यो सरले नमस्कार। के पारा हो? स्वास्नीले छोराछोरी नकुटोस्, लोग्नेको टाउको नफुटोस्। युट्युबमा सुरु हुँदा अनिकाल, मन लाग्दी समाचार ननिकाल। मिडियाको हुन्छ भित्र दाँत देखाउने बाहिर दारा हो, होइन के पारा हो। यो हानिदिने हो, छाती उडाउन पाइँदैन, केही पनि पाइँदैन। नमो देवै पेट देवै सर्वदेवै तथैव चान्द्रान्द्री समेताय भोलिदेवो नमो नमः। यो सुलको मन्त्र हो, पूजा गर्ने मन्त्र हो। अब ल्याङ्ग्वेज यो कुन चाहिँ ल्याङ्ग्वेज हो? अहिले इङ्ग्लिस आउँछ सन्दीप छेत्रीको, त्यो चाहिँ बुझ्न गाह्रो हुन्छ, मेरो चाहिँ अलिअलि बुझिन्छ। Thank you everybody, welcome to the nice to meet you. हल्का जतनले बोल्नुपर्छ, मेरो इङ्ग्लिस सकिन्छ फेरि छिटो। विश्लेषण 21 22 23 लेसन टोटली पपुलेसनको calculation is pollution, what is solution? संश्लेषण अश्लेषण आफ्नै ठाउँमा बस्लेषण भाँडामा श्लेषण, लिगल्ली पोजिसन गल्ली गल्लीको suggestion is humiliation, what is solution? Globalization circulation एउटै कुरा, रेगुलाइजेसनको रेगुलाइजेसन, वरिपरि पोल्युसन, what is solution? इन्कलाब जिन्दाबाद, 7 साल र 70 साल अनकाउन्टेबल अदरवाइज तलासकुसी बुर्कुसी उफ्री उफ्री नारालाई सिटिङ क्वाप्लाकै हेर्ने ठुलो ठुलो इन्डिया लाङ टाइमको पाइ कुरकुरे समथिङ कुरकुरे कुरकुरे बच्चाको हड्डी ललक लुल कुरकुरे डाइनोसर गायब सेम लाइक कोदो नो इनपुट भोलिभित्र कोदो आउटपुट लास्ट बोदोको बोदो। अब एकछिन ताराबाजी गरौँ है त है। ताराबाजी लै लै मामा गयो घोडा भन्ने थियो नि त। ताराबाजी लै लै हिजो अस्ति आएको होला नि, आज त आएको छैन। पहिला पहिला मामा घोडामा चढाउने, आजभोलि अर्कै छ घोडा। ताराबाजी लै लै मामाको आयो पल्सर, माइजूलाई भयो अल्सर। मामा गए हाँसेर, माइजूलाई राखे टाँसेर। काफल पापा खाँदिन, हिँडेर स्कुल जाँदिन। बाबाले भन्छन् जाऊ जाऊ, आमाले भन्छन् नकराऊ। सही हो नि त। बाबा आमाले एउटै कुरा भनिदिनु भयो भने छोराछोरीको भविष्य उज्जवल हुन्छ। आजदेखि सिकिरहनु होइन।
नै सगरमाथा उचो शिर छ हामीसित, बुढीसँग जोडिएको फुच्चो पिर छ हामीसित। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने कुनै पनि माप छैन। बुद्धहरू बढ्दै जाँदा बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला। उम्र फेरि यही माटोमा भिरकुटी र सीता पनि चाहिएको छ अमरती भीमसेनका पिता पनि। अगाडिका दुई चारजनाले के बुझे ताली बजाए, पछाडिका चुपचाप। यो बुद्धको देश हो, हामी सत्य बोल्नुपर्छ, झुटो बोल्नु हुँदैन भनिएको छ। झुटो बोल्नु हुने। तर अब साउको फोन आयो, पैसा तिर्नु पर्ने भयो भने बाबाहरूले छोराछोरीलाई छुट्टुको फोन दिएर बाबा घरमा छैन भनेर भन्ने बाबु भनिदिनुहुन्छ, त्यहीँबाट उहाँहरूले सिक्ने हो। दिपक सर, तपाईँको हालत होला छ नि मेरो पनि, एकचोटि आउनु न तपाईँले माइक दिएर हिँड्छु नि म। माइक समातेर बोल्ने कुरा एकदमै अप्ठ्यारो कुरा हो, चुनौतीपूर्ण कुरा हो। भाइ अगाडि आउनु। पहिला हाम्रो एकदमै ठुलो नेता हुनुहुन्छ, उहाँलाई युग पुरुष भनियो, स्वर्गीय गिरिजा बाबु। गिरिजा बाबुले यसरी माइक समातेर बोल्दाखेरि नेताहरू त के हुन्छ भने सबै मान्छेले आफ्नै बनाऊ, खुसी बनाऊ भन्ने हुन्छ नि त। अनि उहाँ जानुभएछ यस्तै ठुलो कार्यक्रममा, विद्यार्थीहरूले आयोजना गरेको कार्यक्रम थियो, उहाँले सबै विद्यार्थीलाई मेरा बनाउँछु भन्ने सोचेर उहाँले भन्नुभएछ, हेर्नुहोस् तपाईँ सबैले राम्रो हेर्नुहोस्, म पनि पहिला तपाईँ जस्तै विद्यार्थी थिएँ। ओहो, विद्यार्थी हुनुहुन्छ हाम्रो नेताजी भने सबैले ताली बजाए, खुसी भए। होइन, अहिले पनि बजाउँदा हुन्छ। अनि त्यसै गरी शिक्षकहरूको आयोजना गरिएको शिक्षकहरूको कार्यक्रममा जानु उहाँले भन्नुभयो, हेर्नुहोस् म पनि पहिला तपाईँ जस्तै शिक्षक थिएँ। मजदुरहरूको कार्यक्रममा जानुभयो, हेर्नुहोस् म पनि पहिला तपाईँ जस्तै मजदुर थिएँ। अनि जानुभएछ आमा समूहले आयोजना गरेको कार्यक्रममा, हेर्नुहोस् म पनि पहिला तपाईँहरू जस्तै महिला थिएँ। समस्या हुन्छ क्या, झोकिन्छ कहिलेकाहीँ, के के बोलिन्छ, माइक भनेको त्यस्तो कुरा हो। अब अहिले फेसबुक छ, यहाँ मोबाइल यता पनि खिचिरहनु भएको छ, उता पनि खिच्नु भएको छ, म घर नपुग्दै यो गइहाल्छ, अपलोड भइहाल्छ। धेरै धेरैजना अब आमा दिदी बहिनीहरू हुनुहुन्छ, कतिपय राम्रा राम्रा केटीहरू लभ गर्न मिल्ने पनि छन् यहाँ। फेसबुकमा ट्याक्कासँगले सुबोध गौतम भनेर टाइप गर्ने, खोज्ने, हान्ने, म छानी छानी यसो गरिहाल्छु। छान्नुपर्ने बाध्यता छ, नछानी हुँदैन। किन भन्दाखेरि फेसबुकमा नाम कसो राखेको हुन्छ भने टुक्रिएको मुटु, मस्त जवानी, एड नगर लभ पर्ला, एसेप्ट गरिस कि मरिस, यस्तो हुन्छ क्या नाम। त्यो भएर छान्नुपर्ने मलाई बाध्यता छ। 2-4 वर्ष अगाडिसम्म मेरो पनि फेसबुक थिएन, छिमेकीको वाइफाई चलाएर बसेको थिएँ, टाइम पास भएको थियो। जहिले पनि यहीँनिर आएर झुक्किन्छु म, भुलिन्छु। हेर्नुहोस्, यो सानोतिनो कमजोरी हो, बोल्दा मिस्टेक हुन्छ, यसलाई ठुलो विषय नबनाउनु होला। हुन त नेपाल सरकारका कत्रा कत्रा मिस्टेक भए मलाई के भन्नुहुन्छ तपाईँ? इन्डोनेसियामा सुनामी गएर त्यहाँ थुप्रै ठुलो धनजनको क्षति भयो। परराष्ट्र मन्त्रालयले चिठी पठायो, संवेदना पत्र, कन्डोलेन्स लेटर भनेर पठाएको, कङ्ग्रेचुलेसन लेटर पठाइदियो। तपाईँहरू यस्तो मान्छेले हुँदैन, यो त गल्ती भयो, उल्टो भयो भनेपछि करेक्सन गर्नु पर्यो भन्ने कुरा आयो। करेक्सन गरिएको छ भनेर लेखेको, करप्सन गरिएको छ भनेर पठायो। त्यस्तो हुन्छ नि, गल्ती हुन्छ, सानोतिनो मिस्टेकमा त्यो धेरै ठुलो आत्तिनु पर्ने केही छैन। यहाँ अगाडि सानोतिनो भाइ बहिनीहरू देख्दाखेरि मलाई स्कुल जीवनको याद आयो। म चाहिँ स्कुलमा पढ्दाखेरि कति मान्छेले सुन्नु पनि भएको होला, नसुन्नेले फेरि सुन्नुहोस्, ए सुनेकाले फेरि सुन्नुहोस्। म सानैदेखि ट्यालेन्ट क्या हजुर, के हाल्छ अब भगवान्ले त्यसै बनाइदिइहाल्यो। बिलात बैरीले शान्ति स्थित मारेर सर्पयो मध्ये चाखुरीमा भाति पत्नी दयो तो नर भनिएको छ। यो चाहिँ संस्कृतमा यो के भनेको भने दुईटा श्रीमती हुने कोही हुनुहुन्छ भने हात उठाउनु होला।
अर्थ कडा छ अलि। एउटा काल्लामा प्वाल छ, त्यो प्वालका भित्रपट्टि चाहिँ सर्प कुरेर बसेको छ, बाहिरपट्टि बिरालो ढोकेर बसेको छ। बिचमा मुसोको जुन हालत हुन्छ नि, दुईटै श्रीमती हुने लोग्ने मान्छेको हालत त्यही हुन्छ भनेको। बिलाद परिबली शान्ति श्रीमार्ज सर्पयो मध्ये चा घुरिमा भाति पत्नी दैवतोनरुम, यस्तो खालको हुन्छ होला दिनबन्धु गुरुको, त्यो टाइपको हो। अनि भर्खरै मात्र म मेरो हस्पिटलमा छोराको जन्म भयो, उसको नाम पनि गोकर्ण रिसोर्टको हल्ला चलिरहेको कारणले गर्दा गोकर्ण भन्ने पनि राखिदिएँ मैले। अनि हस्पिटलमा दुई चार दिन बस्यो, रुवा खोकी घाँटी पनि दुखिरहेको छ। त्यहाँ भेट्ने साथीहरूले भन्नुभयो तपाईँ पनि यहाँ हस्पिटलमा? अँ। अनि के त्यस्तो भयो, डेलिभरी केस थियो, के भयो? छोरा आफ्नै होइन छिमेकीको भन्ने जस्तो लाग्ने कि सबैले सोध्ने नि त्यही। अनि संस्कृतमा के भनिएको छ मैले जोड्न खोजेको भने वरमेको गुणी पुत्रो न च मूर्ख शतान्यपि एकश्चन्द्रस्तमो हुन्थि न च तारा गुणस्पि च। हजारवटा मूर्ख छोराहरू, सयवटा मूर्ख छोराहरू जन्मिनुभन्दा एउटै असल छोरा जन्मिनु राम्रो हो भनेर भनिएको हो। त्यस्तै असल छोरा मध्येमा धर्मुस एक हुनुहुन्छ, म एक होइन। त्यस्तै असल छोरी मध्येमा सुन्तली एक हुनुहुन्छ र उहाँहरूको लागि जोरदार ताली तपाईँहरूले बजाइसक्नुभयो, फेरि बजाइदिनुहोस्। अब के भन्ने होला त्यो तपाईँहरूलाई धोका दिनेलाई के भन्नु, खै तिमी आएछौ मै बसेर रोइ भनेर भन्नुभयो नि। अस्ति आएर हामीले सबैजनालाई शुभकामना दिइसक्यौँ है। अब के भन्यो मैले के भन्नु, अब कोरोना भाइरस लागेकाहरूलाई पनि यहीँ ल्याएर राख्न पाएपछि काम पनि छिटै बन्छ। मानिसहरूले चार चार ठाउँमा सरकारले ल्याएर थुप्राउने भनेको छ, बरु यहीँ ल्याएर चाहिँ माटो साटो बोक्ने काम लाउनु पाए भाइरस पनि ठिक हुन्छ कि। कोरोना भाइरस र सेन्टी भाइरस मिसाउन पाएले छिटै काम हुन्छ भन्ने लाग्छ। यहाँभन्दा धेरै बोल्यो भने त यहीँ रिङ्गटा लगाएर जानेवाला छु। होइन, अब यहाँ फेरि मेरो मन्टेश्वरीको फ्यान हुनुहुन्छ क्या एकजना, आफ्नै मान्छे हो भन्नु भने के भन्नु, छोटोमा बिट मारेर हिँड्नु भनौँ, पछाडि बसेर मन्टेश्वरी मन्टेश्वरी भनौँ। मन्टेश्वरीको मेरो कथा छ हेर्नुहोस्। म जन्मिँदैको ट्यालेन्ट हो। 5 वर्षको छँदा मेरी आमाले मलाई स्कुलमा भर्ना गर्न खोज्नुभयो, मैले मानिनँ। मैले भने आमा मलाई चाउचाउ दिनुहोस्, म घरै बसेर पढिदिन्छु। आमाले मान्नु भएन, जबरजस्त मलाई घोके छाक लाएर मुन्ट्याएर लगेर स्कुलमा भर्ना गरिदिनु भयो। त्यही भएर म पढ्ने स्कुल अहिले पनि मुन्टेश्वरी भन्छन्। मुन्टेश्वरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? म त ट्यालेन्ट हो, बाँकी नराखी भनिदिने, 6 7 8 9 10 आउँछ। अनि मिसले सोध्नुभयो 10 पछि कति आउँछ? मैले छाती फुलाएर भने गुलाब मिसी बासा, त्यो टाइपको ट्यालेन्ट भनौँ। अनि पहिलो दिन हाजिर हुन गएँ, एकैचोटि चौथो दिन मिसले सोध्नुभयो अस्ति किन आएनौ? अस्ति त्यस्तै भयो, ढिला भयो, यो भयो त्यो भयो, बहाना त बनाएँ नि त। हिजो किन आएनौ? हिजो मिसको घर अगाडि मिसको सबै कपडाहरू धोएर सुकाएर देखेँ, अब अर्को कपडा छैन होला, आउनु भएन होला भने फर्केँ। आज पनि त्यही ढिला आयो। आज त मिस घरमा त्यस्तै खालको घटना भयो, अब त्यही भएर ढिला भयो। के हो भयो त्यस्तो घटना? कुखुराले फुल पारे मिस। अनि कुखुराले फुल पार्नु त्यस्तो ठुलो घटना हुन्छ? हुँदैन भने हजुरले पारेर देखाइदिनु न त भनेपछि उहाँले सोध्नु भएन। तर सर आउनुभयो नि त, फेरि सर आउनुहुन्छ, आज हामी नेपालीको बारेमा पढ्छौँ। सुबोध भाइ उठेर भन काल कति किसिमका छन्? सर काल 5 किसिमका छन्, वर्तमान काल, भूतकाल, भविष्यकाल, अनिकाल, ढकाल। त्यस्तो मेरो प्रश्न नआउँदै उत्तर रेडी भइसक्यो भने तिमी ठुलो भएर के गर्छौ भन्नु, म सर ठुलो हुने बित्तिकै बिहे गर्छु। होइन, तिमी बाबाआमालाई के दिन्छौ? बुहारी। त्यस्तो उत्तर आइहाल्यो मेरो, प्रश्न नझर्दै उत्तर रेडी। एउटा कपी र कलम दिनुभयो अनि भन्नुभयो आफ्नो आफ्नो गर्लफ्रेन्डको नाम लेख, मैले तिमीलाई सकिनँ। सबै साथीहरूले 2 मिनट नबित्दै गर्लफ्रेन्डको नाम लेखेर बुझाएँ। मैले 10 मिनटपछि जुरुक्क उठेर भने सर थप कापी चाहियो, यसमा अट्ला जस्तो छैन। त्यो तरिका।
पढेँ मैले। कमान स्टडी गर्ने एकजना साथी थियो मेरो, पसलमा कलम किन्न गयो भने साउजी कलम छ भनेर सोध्थेँ। त्यति लामो कलम त छैन भाइ भनेपछि हामी अर्कै पसलमा गएर कलम किन्थ्यौँ। राति पढिन्थ्यो, रातभरि कमाइन स्टडी गर्ने कति बजीसम्म पढ्यो भने थाहा नहुने, घडी थिएन, अहिले त छैन। अनि म आइडिया निकाल्थेँ, बाहिर बाटोमा जाने ढुङ्गो टिप्ने, साइली आमाको घरका छानामा यस्तो ढुङ्गोमा घुमाएर हानेपछि साइली आमा उफ्रिन्छन्। राति 3:30 बजी अर्काको घरका छाना ढुङ्गा हान्ने मुर्दार कुद्छ। ए ल 3:30 बजी जाऊ सुत्नुपर्छ भनेर सुत्ने। त्यो तरिकाले पढेको हेर्नुहोस्। बनारस विश्वविद्यालयमा गएर विद्याभारती गरेर नेपाल आएको, जागिर खान मन लाग्यो, इन्टरभ्यू दिन गएँ। बाबु तिमीले कति पढाएको छ भनेर सोध्थ्यो मलाई। मलाई रिस उठ्यो, मेरा जति यसले पढाएको छैन होला, बाहिर कति पढाएको छ, मेरो पढाइ यसले नबुझोस् न भने जस्तो लाग्यो मलाई। अनि मैले के भने, कति पढाएको छ भने चाहिँ मैले बनारस विश्वविद्यालयमा विद्यार्थी गरेर आएको भनेको। त्यसो भए वाङमा तिम्रो वालमा बोक्न जा भनेर पढाइदियो मलाई। त्यस्तै छ मेरो कहानी, गाह्रो छ मेरो ट्यालेन्ट पनि। हजुर त्यो डालो रित्तै छ नि त, डालो भर्दै गरौँ न, सबैले आफ्नो आफ्नो काम गऱ्यो भने छिटो हुन्छ क्या, त्यो काम गरौँ। अनि थोरै थोरै अब अरूको कुरा पनि राख्ने बानी छ मेरो, होइन? तपाईँले चित्त बुझ्यो? ठिक छ, पाउनु सँगै जाउँला, सकिन्ला। मलाई ताजुब लाग्छ, मलाई के लाग्छ, मलाई आफ्नो डायलग अर्काले भनेको सुन्दा बडो उदेक लागेर आउँछ। त पर्यटन वर्ष भनेका छौँ, भिजिट नेपाल 2020 भनेका छौँ, कोरोना भाइरस कोरोना भाइरस भनेर भनेको छ। के को कोरोना भाइरस? यो त कोइराला भाइरस। यसलाई असफल बनाउनका निमित्त गलत प्रचार भयो जस्तो लाग्छ मलाई, र यसलाई पनि सफल बनाउनु पर्छ। मेरो भन्नु केही छैन, तपाईँहरू जान्ने हुनुहुन्छ, मैले सिकाउनु केही छैन। क्यामेरा प्रचण्डको जिल्ला हो, अहिले बोल्नुहुन्छ। निश्चित रूपमा अहिले हामी यो जनस्तरबाट बनिरहेको अन्तर्राष्ट्रिय रङ्गशाला जो हामी नेपालीहरूको लागि निकै ठुलो गौरवको विषय हो भन्ने ठान्छु म। र यो मैदानमा हामी भिडन्त गर्न पनि आएका होइनौँ, यो कार्यक्रमलाई हामी सफल बनाउनु पर्छ भन्ने हो। मेरो पार्टीको मान्छे यहाँ हुनुहुन्छ, उहाँ चाहिँ दाहाल परिवारकै हो, बडो चाहिँ ध्यान दिएर हाँस्नुभयो र यो हाँस्ने कुरा पनि होइन भन्ने ठान्छु। भावनात्मक हिसाबले सिङ्गो नेपाललाई र समग्र विश्वलाई, विश्वमा छरिएर रहेका नेपाली मनहरूलाई जोड्ने यो निकै ठुलो ऐतिहासिक कार्यक्रम भएको हुनाले पनि पछाडि बस्ने पनि मेरै मान्छे हुन्, यसले गलत बोल्छ कि भनेर बडो चाहिँ संवेदनशील भएर हेर्दैछन्। र चिज के हो त भन्नु होला भने यसलाई चाँडै नै सफल बनाउनका निम्ति मेरो पार्टी केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरैभन्दा धेरै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
तपाईँहरू के खानु मान्छे हुनुहुन्छ यार? सेन्टी भाइरस भन्दा पनि ताली बजाउनुहुन्छ, एन्टी भाइरस भन्दा पनि बजाउनुहुन्छ, तपाईँहरू कोरोना भाइरस भन्दा पनि गर्नुहुन्छ। सिङ्गो देशलाई ठुलो लिडर चाहिएको छ, राम्रो लिडर चाहिएको छ देशलाई। तपाईँहरू क्याम्ब्रिज विश्वविद्यालयमा पढेर आएको मान्छेलाई खोज्नुहुन्छ, क्याम्ब्रिजमा पढेको कोही पनि छैन यहाँ। कुरो कुरो के थाहा भयो बोल्नु यहाँ सोच्नु नि। सबैभन्दा पहिला कुरो के छ भन्दाखेरि यो पार्टीको कार्यक्रम होइन साथी, यो पार्टीको कार्यक्रम होइन, यो काङ्ग्रेसको पनि कार्यक्रम होइन, कम्युनिस्टको पनि कार्यक्रम होइन, यो सामाजिक कार्यक्रम हो, यो ऐतिहासिक महत्त्वको कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि यो मेरो कार्यक्रम हो, बुझ्नुहोस् है तपाईँहरूले। यदि हो मेरो पार्टीको साथीहरूलाई सबैलाई स्वयंसेवकको भूमिका निर्वाह गरौँ यहाँबाट आदेश।
मोहन वैद्य भनेर भन्नुभयो तपाईँले। संस्कृतबाट के भनेको भन्दा बाजे बाजे जायते तत्त्व बोध भन्ने खालको आउँछ हेर्नुहोस् है, छलफलबाट निष्कर्ष निकाल्ने भन्ने खालको कुराहरू कस्तो खालको पनि हुन्छ त भनेर भयो भने बिचमा हल्ला खल्ला पनि हुन थाल्यो। पार्टीको मान्छेहरूलाई नेताहरूलाई बनाउन थालिसकेपछि यस्तै हुन्छ भन्ने खालको कुराहरू। धन्यवाद छ। यहाँ धेरैजना बिहे नगरुन्जेल त अब त्यस्तै हुन्छ। बिहे गरिसकेपछि चाहिँ खानेकुरामै कुरो नमिल्ने। हेर्नुहोस् है, बुढो पर्यो भेजिटेरियन, मासु नै नखाने, बुढी छाकेपछि मासु चाहिने, मासु नभई हुँदैन हुने, मासु भएन भने बुढाको गिदी खाइदिने। मोमो भन्नुहोस् है आफैले आफ्नो सम्झेर। अनि बुढा र बुढी बिचको सम्बन्ध कस्तो खालको रहेछ भने बुढी भनेको बुद्धि ढिलो आउने भए, छोटकरीमा बुढी बुद्धि ढिलो भनेको, बुढो भनेको बुढीलाई ढोक्छ जो त्यो बुढो। दुइटैको कुरा मिलाएको छ क्या, नरिसाउनु न, आफ्नो सम्झिनु क्या। अनि बुढीलाई छाकेपछि मासु चाहियो, बुढो मासु खाँदै नखाने, आफू नखाएपछि अर्कालाई पनि लगानी गर्नलाई डराउने, त्यो मासु त चाहियो नि। अनि अब मासु अलिक कम खाइदियोस् भन्ने चाहना छ, बुढीको बुद्धि बङ्गारो आइदियो त्यही बेला। बङ्गारो नआउँदा त त्यति मासु खाने, बङ्गारो आयो के होला, लु यो सहन सकिँदैन भनेर बुढाले हस्पिटल लिएर गयो डेन्टिस्टमा। डाक्टरलाई चाहिँ आँखा झिम्काएर सर मिलो भनेदेखि यही बेलामा यो बङ्गारो झिक्दिउँ है। डाक्टरले चान्स पाएको छोड्छ, म्याडम पहिला तपाईँको एक्सरे गरौँ, एक्सरे गरेर हेरौँ। एक्सरे आयो, तपाईँको चाहिँ त्यो छड्के परेर आएको छ बुझ्नुभयो, त्यो सिधा आउनुपर्ने अलिक छड्के परेर आएको छ, एउटा मात्रै झिकेर भन्दैन दुइटै झिक्नुपर्छ भन्यो, दुइटै बङ्गारा झिक्थ्यो। अब बुढी यसरी कपास च्यापेर अय्या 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 बुढा है, अब आज त मासु खान सकिँदैन जस्तो छ, 1 किलो जति कलेजो कलेजो छानेर ल्याउनु भनिदियो। बहुत समस्या हुन्छ खानेकुरामा। अब यहाँ थुप्रै बाहरू हुनुहुन्छ, बाहरूलाई चाहिँ के हुन्छ भने बजाउनु न ताली बजाउने भए आफ्नै सम्झेर त हो नि। बाहरूको पनि बानी ठिक हुँदैन, तपाईँलाई भने होइन सबैलाई भने हो, आफ्नै बा सम्झेर। एक घुँडको पानी लिएले गान्छ भन्नुभयो एकजना बाले, मेरो बाले एक गिलास पानी लगाइदियो, एक घुँडको ले भनेको यत्रो ल्याएको छ भनेर सबै फालिदिनु। एक घुँडको खाँदा हुन्थ्यो नि त, एक घुँडको खाएर फाल्दा हुन्थ्यो। त्यस्तो हुन्छ क्या, बानी खराब, अब्जस दिने खालको हुन्छ। भात बनाउनुहोस् ढिँडो चाहिन्छ, ढिँडो बनाउनुहोस् भात चाहिन्छ। भात र ढिँडो दुइटै बनाउनुहोस् कि भात मात्रै चाहिन्छ कि ढिँडो मात्रै चाहिन्छ। हरेक घरका बुहारीहरूलाई यसरी दुःख दिन पाइन्छ? पाइँदैन। पाइँदैन भनेदेखि हाम्रा भाउजूहरूले ताली बजाउनुहुन्छ। यो हो नि त कुरो। अब सन्दीप दाई आउँदै हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि म यहाँहरूलाई धेरै कन्सर्न गर्दिनँ। भ्रष्टाचार गरे एउटा ठुलो महल हुन सक्छ, भ्रष्टाचार गरे एउटा महल हुन सक्छ, बन्द गरौँ अझै अर्को पहल हुन सक्छ। धुर्मुस सुन्तलीबाट सिक्ने हो भने मात्र यो देशको समस्या हल हुन सक्छ। यो उषाले हानिदिने हो, छाती उडाइदिने त्यही।
बुढीको इसारा मात्रै हो, पहिलोचोटि नाच्दैछु यहाँ। ल।